हेलो गाइस, नमस्ते। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हाम्रो यहाँ अमेरिकामा चाहिँ नेपालीहरूको चाड त होइन, अब यहाँ अमेरिकनहरूको चाड जस्तै हाम्रो नेपालीहरूको दसैँ तिहार जस्तै यहाँ अमेरिकनहरूको चाहिँ यो thanks giving भन्नेको चाहिँ एकदम ठुलो चाड जस्तै हो। त्यसैको लागि आज पनि हामी thanks giving मनाउनुको लागि चाहिँ खानेकुराहरू लिएर चाहिँ हामी उपस्थित भइसकेको छु। यहाँ चाहिँ सुँगुरको मासु छ, सुँगुरको मासु। अनि यहाँ यो चाहिँ के अरे खसीको नली खुट्टा हो यो चाहिँ। अनि यहाँ खसीको झोलाको सब्जी छ। अनि यो चाहिँ यो भेजिटेबल डिनाइट हो यो चाहिँ। यहाँ चाहिँ ब्रोकाउली भयो, क्याबेजहरू भयो, अनि रेडिसहरू भयो, अनि च्याउहरू सबै मिक्स गरेर बनाएको छ है त गाइस। हजुरहरूलाई कस्तो लाग्छ भिडियो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला भन्दै आज चाहिँ हामीले सुरु गरेँ है त गाइस खानको लागि। ल त।
खाउँ ल। पहिला मैले यो उठाइहालेँ। लसुन डल्ले।
म चाहिँ भेजिटेबलबाट सुरु गर्नु पऱ्यो। भेजिटेबल। कहिले खाने यो?
ल त।
यो चाहिँ कस्तो भात अरे?
पुलाउ।
पुलाउ, पुलाउ। पुलाउ भन्दा पनि नआएको यार। मस्तै मिठो भएको छ सुँगुरको मासु। मिठो।
मिठो हुन्छ नि लसुन फ्राई गरेको नि त।
मस्तै मिठो हुन्छ सुँगुरको मासु चाहिँ।
सबै थोक मिठो छ।
खुट्टा टोकिहालौँ। बस। यो बोसो टन्नै छ यहाँ। बोसो अरे के भन्छ? गुदी।
बोन म्यारो।
आमा।
नुनहरू लागेको छ?
दामी लागेको छ। गुदी चाहिँ छ टन्नै गाइस, झर्न मानेन क्या। यहाँ बढी ढ्याक ढ्याक पार्दा यहाँ क्यामेरा ढल्छ कि भन्ने डर भयो। पाक्नु पनि दामी पाकेको छ। निक्ल्यो? अलिक चर्को भएको हो।
छैन। म चाहिँ कता? निस्केन त हौ यो।
त्यसले तानो त। आयो। सर्किन्छ फेरि। चट्टभित्र पस्यो भने सर्किन्छ। गुदी टन्न छ यहाँ।
सके।
कस्तो मजाले आउँदो रहेछ है। गुदी चाहिँ फेरि मलाई लास्टै मिठो लाग्छ क्या। सकेछ यो। सकेछ।
कहाँ राख्यो यो डन्ठालाई है?
छेउमा राख न। के भयो?
खसीको झोल लगाएको मासु खाएन?
यहाँ छ त, म त। झोल पिउने। आइस।
घरसँग फर्किने।
कहाँ भुइँमा झार्नुपर्छ त।
यसमा नि एउटा गुदी त रहेछ त हौ। एउटा गुदी रहेछ गाइस, गुदी गुदी रहेछ, त्यही भएर गुदी चाहिँ भने चाहिँ मलाई के हो के हो।
मनपर्छ होइन? ड्याम्मै भइहाल्यो त। धेरै खानै सकिँदैन।
च्याउ च्याउ।
छाता च्याउ। कस्तो मिठो भएछ नि।
पकाएको जति जम्मै मिठो भएको छ।
लसुन सकिएछ। नेपालमा नि लसुन र खोर्सानी मात्रै भुटेर कस्तो मिठो हुन्छ क्या खरियाएर। Oh my God, यहाँ चाहिँ धेर भएर पनि होला मिठो नभएको नि।
कसले खान्छ?
म। आमाले बनाइदिनु नि त, कस्तो मिठो हुन्छ। नखानु नि हौ, बोसो भएको ड्याम ड्याम।
यो चाहिँ मिठो भयो। मिठो मिठो।
म त अगाएँ। ठाकठुक खाइसकेँ। यस्तो जुसी थियो नि त भात। के भयो?
हँ?
के भयो?
भात त सुनुकै बनाएको छ। यो लास्टै मिठो भएको छ हौ।
मिठो हुन्छ। यो हरेक भेजिटेबलहरू छ नि, अलिक भुँडी उयो हुन्छ।
फुल तरुल भन्ने थाहा छ?
हँ?
फुल तरुल। फुल तरुल।
फुल तरुल अँ, थाहा भएन। किन?
तिनीहरू पनि हालेको छ क्या। यो फुल तरुल हो यो।
ए, सानो सानो।
यत्रो यत्रोबाट हुन्छ, यति लामो।
हो र?
ए, म पनि अगाएँ हो।
ढ्याम्मै भयो। अरू पनि खायो नि त त्यत्रो नि। सिनिकै पार्यो।
मासुहरू चाहिँ तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट कलरमा छ फेरि हो। अनि यो पकाएको तरिका पनि फाल्टो फाल्टै भएर होला, होइन? मासु धेरै भएर होला। मासुको परिकार भन्दा पनि यो फलफुल के भन्छ? हरियो परियो।
फलफुल होइन, परियो।
के हो यो? हरियो परियोकै सब्जी हो, मिठो भयो।
अम्मन पनि भयो नि त पकाउँदा पकाउँदा मासुले क्या। त्यही भएर पनि तेलको रागले नि क्या अम्मन पार्छ नि त।
तर मिठो चाहिँ भएको छ सबै थोक। अझै गाजरहरू मिठो लाग्यो।
कहाँ खान्छु म?
खाइसक्नु यो।
फुल भयो हँ?
यो खाइसक्नु। यति नै खाएको मैले यो सबै सोध्नु जम्मै भयो। भयो, हगाउनु भयो?
उम्, उम्।
अँ?
आमामा। यो मासु चाहिँ दुई पिस चाहिँ खाएँ मैले मरेर। दुई पिसदेखि खान सकिनँ मैले।
अँ, मैले नि।
खसीको झोल लगाएको मासु खाँदै खाइएन। अनि यो बमफडे एउटा मात्रै खान सकियो, बमफडे पनि।
हाम्रो त आन्द्रै सानो छ होला।
अलमोस्ट भात चाहिँ, खाना चाहिँ, चामल चाहिँ जम्मै खाइसकेँ। आमामामा।
चामल होइन, भात खाइसक्नु भयो।
आमामामा। ल त गाइस, यहाँहरूलाई भिडियो कस्तो लाग्यो? जस्तो लागे पनि राम्रो नराम्रो के छ कमेन्ट गरिदिनु होला है त गाइस। भन्दै आजको भिडियो चाहिँ म यही नै अन्त गर्न चाहन्छु। हवस् त, यहाँको दिन शुभ रहोस्। Happy Thanksgiving.
हामी चाहिँ पकाउनुभन्दा अगाडि यति खाइन्छ भनेर गरिन्छ नि त, होइन? जब भाग लिएर बस्यो खाइँदैन हौ।
अमान भएर आउँछ।
अमान हुन्छ।